नमस्कार, गुड मर्निङ अनि सबैलाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा पनि सुन्न सकिन्छ आफ्नो समय अनुकूल भन्ने कुराको जानकारी सधैँ जस्तै गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि पढ्ने कोसिस गर्छौँ। यदि यहाँहरूसँग कुनै सूचना जानकारीहरू छन् भने च्याट बक्समा उल्लेख गरिदिनु होला, सकेसम्म ती सबैलाई समेट्ने कोसिस गर्नेछौँ। अरू कसैका स्टाटसहरू कपी गरेर लिएर आएर च्याट बक्स फोहोर गर्ने काम चाहिँ कृपया नगरिदिन आग्रह गर्छु भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल साउन 5 गते सोमबारको दिन हो। इस्वी सम्वत सन् 2025 जुलाई 21 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु हो, श्रावणको कृष्ण पक्ष, तिथि आज एकादशी तिथि हो। 7 घडी 27 पला बिहान 8:21 उपरान्त चाहिँ द्वादशी तिथि सुरु हुने रहेछ भन्ने कुराको जानकारी छ। आज चन्द्र राशि वृष राशिमा रहनेछन् भने आज कामिका एकादशी व्रत पनि हो भनेर भनिएको छ। श्रावण महिना शिवभक्तहरूको विशेष महिना पनि हो। श्रावण महिनाको विधिपूर्वक सोमबार व्रत बस्नुपर्दछ। समर्थ व्यक्तिले उपवास गर्नुपर्दछ अथवा नक्त भोजन गर्नुपर्दछ। विशेष गरेर प्रदोष आदि गुणले सम्पन्न श्रावणको सोमबारको लागि यो दिन शिव पूजाको विशेष ठुलो महत्त्व छ। प्रदोष आदि नभए पनि सोमबारका दिन शिवको पूजा आराधना गर्नुपर्दछ। यसरी जसले श्रावणको सोमबारको दिन भगवान शिवको आराधना गर्छन् तिनीहरूका निमित्त इहलोक र परलोकमा दुर्लभ भन्ने वस्तु हुँदै सोमबारको व्रत लिने मानिसले पवित्र भएर आफ्ना इन्द्रियहरूमाथि संयम गरी वैदिक अथवा लौकिक मन्त्रहरूद्वारा विधिवत शिवको पूजा गर्नुपर्दछ। ब्रह्मचारी, गृहस्थ, विवाहित वा अविवाहित नारीले सोमबारको दिन शिवको आराधना गर्ने गर्छन्, आफूले चिताएको फल प्राप्त गर्छन्। यस महिनामा व्रत, पूजा र उपासना गरी पुण्य प्राप्ति, मनोकामना पूर्ति र शारीरिक मानसिक शुद्धिको कामना गरिन्छ। सन्तानहीन व्यक्तिले सन्तान प्राप्त गर्छन्, निर्धन समृद्धशाली बन्दछ र विद्या नभएको मानिसले विद्या प्राप्त गर्छ भन्ने कुरा धर्मका ज्ञाताहरूले बताएका छन्। शिव पुराणमा उल्लेख भए अनुसार समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष शिव भगवानले साउन महिनामा नै निलेको र पछि संसारको रक्षा भएको विश्वास गर्ने गरिन्छ। ज्योतिषीय दृष्टिकोणमा पनि साउन महिना आरम्भ भएसँगै सूर्य कर्कट राशिमा प्रवेश गर्दछ। साउन महिनामा सूर्य कर्कट राशिमा हुँदा चन्द्रमा सशक्त हुन्छ। सोमबारको स्वामी भगवान शिव भएकोले यो दिन शिवजीको विशेष आराधना गर्ने गरिन्छ भनेर आज सोमबार, त्यो पनि साउनको यिनै महिमाका साथ। अब लागौँ आजको बार बेलातिर। बिहान 5:22 अमृत बेला रहेछ। 5:23 देखि 7:04 काल बेला जुन भर्खरै सकिएको छ। 7:05 देखि 8:46 शुभ बेला अहिले चलिरहेको छ। 8:47 देखि 10:28 रोग बेला, 10:29 देखि 12:10 उद्वेग बेला छ। 12:11 देखि 1:51 चर बेला भनिएको छ। 1:52 देखि दिउँसो 3:33 लाभ बेला भनियो। 3:34 देखि 5:15 अमृत बेलाको समय परेको छ भनिएको छ भने बेलुकी 5:16 देखि बेलुकी 8:15 चर बेला भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने यहाँलाई लाभ बेला र अमृत बेलाको समय पारेर गर्न भनिएको छ। बिहान 7:03 देखि बिहान 8:45 सम्मको समय भनेको आजको राहुकालको समय हो। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:46 देखि बिहान 4:34 सम्मको समय आजको दिनको ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर।
अब लागौँ राशिफलको सुरुमा मेष राशिबाट। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू आज सम्पादन हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट आज सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। आफन्तबाट भने जस्तै सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। व्यवसाय तथा शेयर बजारमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिने आजको दिन छ। पछिसम्म आम्दानी हुने उद्योगमा लगानी बढाउन आज सकिने दिन रहेको छ भनेर आजको मेष राशिको राशिफल थियो। अब वृष राशि, आत्मविश्वास बढ्ने हुनाले गाह्रो कामहरू पनि सहजै सम्पादन गर्न सकिनेछ। व्यवसाय फस्टाएर जानेछ भने व्यापार तथा शेयर बजारमा लगानी बढाउँदा भने जस्तै आम्दानी आज हुनेछ। नियम नीति तथा कानुन अनुसार हुने फैसला तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइ तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आजको समय फलदायी छ भनेर वृष राशिलाई भनियो। अब मिथुन राशि, समय तथा कामको तालमेल नमिल्दा अरूभन्दा पछाडि परिनेछ। अध्ययनमा मन नजानाले नतिजा अरूकै पोल्टामा पर्नेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढ्नेछ। बसाइसराई तथा लामो दूरीको यात्रा आज हुनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा आज काम पाइनेछ, तर पनि प्रेममा आज नजिक हुन पाइनेछ। प्रेममा आज नजिक हुन सकिनेछ। व्यापारी, विद्यार्थी तथा सामाजिक काम गर्नेहरूको लागि आज समयले साथ दिनेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, सीमित स्रोत साधनको प्रयोग मार्फत असीमित आवश्यकताहरू परिपूर्ति गर्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुनेछन्। व्यापार तथा शेयर बजारमा लगानी गरी आज मनज्ञ धन आर्जन गर्न सकिनेछ। दाजुभाइको सहयोगमा भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी भने जस्तै आम्दानी गर्न आज सिंह राशिले सक्नेछन्। विवादित विषयहरू आज हल भएर जाने हुँदा र पुराना समस्याहरू केही भए पनि केही थोरै समय दिएर पनि आज फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने अनि नोकरीमा बढोत्तरी हुने योग छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मानमा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने माया प्रेममा मित्र पात्रसँग नजिक हुने समय रहेको छ। अब कन्या राशि, सामाजिक तथा धार्मिक काममा रुचि बढ्नेछ भने धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्ने अवसर आज जुर्नेछ। पढाइ लेखाइको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। भाग्य तथा समयले साथ दिने हुँदा प्रयत्नले ठूला उपलब्धिहरू हासिल हुनेछन्। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ। प्रेममा सामिप्यता बढ्नेछ। यो कन्या राशिको राशिफल थियो। अब तुला राशि, सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू आज धेरै भेटिनेछन्। आर्थिक कारोबार गर्दा आज ध्यान दिनुपर्नेछ। ध्यान दिनुहोला कि रुपियाँ पैसा लिएर आज फरार हुन सक्ने व्यक्तिहरू तपाईँको सामु आउनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने कामको चापले शरीरमा आज थकाइको महसुस हुनेछ। तर पनि धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ भने पढाइ लेखाइमा सुधार भएर जानेछ। अब वृश्चिक राशि, गीत सङ्गीत तथा मनोरञ्जनात्मक क्षेत्रको प्रतिनिधित्व गर्दै यात्रामा निस्किन सकिनेछ। लेखन, कला तथा साहित्यमा बाँकी रहेका कामलाई सकाउन सकिनेछ। विलासी वा महँगा सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। व्यापार तथा शेयर बजारमा लगानी गरी आज नाफा कमाउन सकिने दिन छ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। जीवनसाथीको सहयोगले पनि राम्रा कामहरू गर्न सकिनेछ। छोटो दूरीको धार्मिक योग छ भनेर वृश्चिक राशिलाई भनियो। अब धनुराशि, वृश्चिक राशिपछि धनुराशिको पालो। प्रतिस्पर्धा भावमा गोचर गर्ने शुभ चन्द्रमाले ऋण, रोग र शत्रुलाई रिमुभ गर्दै अगाडि बढ्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। पढाइ लेखाइमा मन जाने तथा थोरै समय दिँदा पनि नतिजा आफ्नै पोल्टामा पार्न सकिन्छ। साथीभाइ तथा इष्टमित्रबाट पाइने सहयोग पाइने हुनाले व्यवसायमा लगानी बढाई आम्दानी बढाउन सकिने दिन छ। व्यापार तथा शेयर बजारमा लगानी बढाउन सक्ने समय रहेको छ। योग, ध्यान तथा धर्ममा केही समय आज व्यतीत हुनेछ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, विद्या तथा प्रतिस्पर्धा भावमा गोचर गर्ने चन्द्रमाले पढाइ लेखाइमा आज सफलता हात पार्न सकिन्छ। बुद्धिको प्रयोग गरी अरूलाई प्रभावित पार्न सकिनेछ। आफन्त तथा सन्तानको साथ पाइने तथा उनीहरूको प्रगतिमा आज मन रमाउनेछ। मुटुमा राखेको मानिसहरूबाट आज उपहार प्राप्त हुँदा मन झनै खुसी हुनेछ। शेयर बजार, निर्माण सामग्री, खाद्यान्न तथा अनलाइन व्यापारबाट आज मनज्ञ लाभ लिन सकिनेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, आफ्नो मन मिल्ने मायालुलाई समय दिन नसक्दा सामान्य मनमुटाव सिर्जना आज हुन्छ। कुम्भ राशिको लागि, राजनीतिक कर्मीका लागि आज अन्य दिनभन्दा आज समय मध्यम रहेको छ। घरेलु समस्याले सताउने तथा आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। आफन्त तथा आफ्नो भन्नेहरूले तपाईँको काममा बाधा अथवा अवरोधहरू गर्नेछन्। पढाइ लेखाइ सुस्त गतिमा अगाडि बढ्नेछ। कृषि तथा पशु चौपायाको व्यापार व्यवसाय आज फस्टाएर जानेछ। शेयर बजारमा सुझबुझका साथ आज गरिने लगानीबाट नाफा कमाउन सकिनेछ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि साहसी तथा पराक्रमी क्रियाकलापमा भाग लिई नाम र दाम दुवै कमाउन आज सकिनेछ। अदालतबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। लेखन, कला तथा साहित्य क्षेत्रमा आजको दिन राम्रो रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता थप प्रगाढ बढ्नेछ। अनलाइन व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी नाफा कमाउन सकिने दिन छ। विशिष्ट व्यक्तिबाट आज सम्मान पाइने योग छ भनेर मीन राशिलाई भनिएको छ। दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले डोकोभरि दुध दियो भनेर डोको थापेर भरिँदैन, बाल्टी नै थाप्नुपर्छ भन्दै आजको लागि कार्यक्रमको पहिलो भाग, आजको दिन, बारबेला पञ्चाङ्ग अनि राशिफल यति नै। 2 बजेपछि शेयर बेचेर मन के नाफा कमाउनु पर्यो होइन त। अब माउस आफ्नै हातमा छ क्यारे, के गर्ने हो भन्ने कुरो त आफ्नो लागि आफैले गर्ने हो, अरूले आएर औँलोमा थिचिँदैनन्। ल अब कार्यक्रमको दोस्रो भागतिर लागौँ। विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर सुरुवातमा अनलाइन खबरबाटै लिन्छु। मन्त्री परिषद बैठकमा विद्या र शेखरको चर्चा भन्ने शीर्षकमा सोमबार साँझ बसेको मन्त्री परिषद बैठकको तस्बिर पनि छ। दिनभरको दौडधुप सकेर प्रधानमन्त्री केपी शर्मा ओली साँझ करिब 7:15 बजे मन्त्री परिषद बैठकमा सहभागी भए। आजको मन्त्री परिषद बैठक नियमित पनि थियो। प्रत्येक साता सोमबारको निरन्तरता स्वरूप आह्वान भएको आजको बैठक साँझ 6 बजे नै बोलाइएको थियो, तर सवा घण्टा ढिलो गरी सुरु भएको थियो। झन्डै 1.5 घण्टा बसेको यो बैठकको सुरुमा मन्त्रालयगत एजेन्डामाथि छलफल भएको थियो। आवश्यक निर्णयहरू पनि भइहालेका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नै पछिल्लो पटक सरकार परिवर्तनबारे सार्वजनिक मिडियामा आइरहेका विषयवस्तुहरू प्रश्न पार्न खोजेका थिए। अनलाइन खबरको सम्पर्कमा आएका दुई मन्त्रीका अनुसार प्रधानमन्त्रीले नै सत्तारूढ घटक नेपाली काङ्ग्रेसको सम्बन्धमा कुनै समस्या नआएको ब्रिफिङ बैठकमा गरेका थिए। ती मन्त्रीहरूको भनाइमा अबको 11 महिनापछि सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने र देउवासँग आफू निरन्तर संवादमा रहेको पनि सुनाएका थिए। देउवाजीसँग निरन्तर सम्पर्कमै छु, हरेक गतिविधि सरसल्लाहमै भइरहेको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै मन्त्रीले भन्छन्, हामी पूर्वत सहमति अनुसार अघि बढ्ने कुरामा टसमस भएका छैनौँ। उनले मन्त्रीहरूलाई निरन्तर सक्रिय भएर काम गर्न पनि निर्देशन दिएका थिए। सोही प्रसङ्गमा प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको नामै लिएका थिए। शेखर कोइराला लगायतका काङ्ग्रेसका केही नेताहरू हामीसँग यति सांसद छन् भन्ने तरिकाले अघि बढेको पनि देखिएको छ। प्रधानमन्त्रीले क्याबिनेटमा भनेका छन्, तर उहाँहरूलाई विपक्षीहरूले उक्साइरहेका छन्। अहिले केही हुन सक्ने अवस्था छैन। एक मन्त्रीका अनुसार दिउँसो पार्टी कार्यालय च्यासलमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग 1-to-1 वार्ता गरेका ओलीले त्यसबारे पनि बैठकमा केही बेर बोलेका थिए। उनले केही नेताहरू विपक्षी सहितको साथ लिएर पूर्व राष्ट्रपतिलाई अगाडि बढाउन हिँडेको भए पनि त्यो सम्भव नहुने बताएका थिए। हामी पार्टीभित्र एक ढिक्का छौँ, आजको भेटघाटले त झनै बलियो बनाएको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती मन्त्रीले थपेका छन्, पार्टी फुटेर भन्दा पनि जुटेरै अघि बढ्ने कुरा भएको छ। आजको भेटघाट महत्त्वपूर्ण नै रह्यो भनेर उनले आन्तरिक कुरा नखोले पनि मिडियामा देखिएका कुरालाई मत्थर पार्ने गरी क्याबिनेटका सदस्यहरूलाई ब्रिफिङ गरेको मन्त्रीपरिषद स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ भनेर मन्त्रीपरिषद बैठकमा विद्या र शेखरको चर्चा, प्रधानमन्त्रीले गरे ब्रिफिङ, यस्तै यस्तै शीर्षकका समाचारहरू थिए। अब मोहम्मद अफ्ताब आलम उनलाई दोषी ठहर गर्न माग गर्दै महाधिवक्ता कार्यालयले पुनरावेदन गर्दा अघि सारेका 12वटा आधार के के छन् भन्ने कुरा जान्न चाहनुहुन्छ भने कपडा बरामद भएका कुराहरू उल्लेख गरिएको छ, साक्षीकै जाहेरी उल्लेख गरियो, प्रहरीकै बयानलाई प्रमाण नमान्ने भन्ने कुराहरू यो महाधिवक्ता कार्यालयले अगाडि सारेको छ, प्रत्यक्षदर्शीको बयान पनि उल्लेख गरिएको छ, गौरीशङ्कर राम आफैमा एक प्रमाण हुन् भनेर प्रस्तुत गरेको रहेछ, प्रहरी प्रमुखले नै झुटो बोलेका छन् भन्ने कुराहरू छँदैछ, बम पड्काउनलाई उन्मुक्ति भन्ने कुराहरू थप राखिएको छ, ट्र्याक्टर बरामद भएको थियो भन्ने कुराहरू थप उल्लेख छ, घाउ जचाउन जाँच प्रतिवेदन पनि उल्लेख गरिएको छ, तीनवटै जाहेरी कै व्यवस्था गरिएको विगतमा भन्ने कुराहरू पनि उल्लेख छ, मृतकहरू बेपत्तै भए अहिलेसम्म भन्ने कुराहरू छ, घटना दबाउन खोजिएको कुराहरू समेत राखेर यी 12वटा आधार दिएर अनलाइन खबरले अलामलाई दोषी ठहर गर्न माग गर्दै सर्वोच्चमा गरेको पुनरावेदनका कुराहरू चर्चा गरिएको छ। एजेन्ट मार्फत किशोरीको डिम्ब बेचबिखन पछिल्लो पटक चर्चामा आएको एकदमै भाइरल खबर हो यो। एजेन्ट मार्फत किशोरीको डिम्ब बेचबिखन, डाक्टर स्वस्ति सहित 4 जनामाथि मुद्दा दर्ता भनेर पछिल्लो पटक भएका यी प्राइभेट क्लिनिकहरूले गरेको यो चोराखन्तीको काम यी सबलाई लगेर जेलमा कालकोठरीमा ठोक्नुपर्ने। 10 लाख नक्कली नोटसहित पक्राउ परेका व्यक्ति मितेरी सहकारी ठगीमा जोडिए। यो अर्को समाचार हो जो 10 लाख नक्कली नोट बोकेर ब्याङ्कमा जम्मा गर्न पुगे भनिएको छ। 10 लाख नक्कली नोटसहित पक्राउ परेका व्यक्ति नै मितेरी सहकारी ठगी प्रकरणमा जोडिएको खुलेको छ। सहकारी ठगीमा जोडिएका मुख्य व्यक्ति ज्योति बहादुर भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरेर ल्याएपछि अनुसन्धान गर्दा यो प्रकरणमा 10 लाख नक्कली नोटसहित पक्राउ परेका व्यक्ति पनि जोडिएको खुलेको हो। नक्कली नोटमा जोडिएका व्यक्ति हुन् धादिङ धुनीबेसी नगरपालिका 9 घर भएका सुभाष खत्री। मितेरी सहकारी ठगी प्रकरणमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 15 असारमा पक्राउ गरेको थियो। ज्योतिबहादुरसँग कनेक्सन भेटिएपछि खत्री पक्राउ परेका थिए। ल, यस्तालाई मुक्ति, एउटा भगवानलाई लखैटा लखडै छ जात्रा। ओलीको तर्क 70 वर्ष लगाउने हो भने मैले जेल बसेको समय घटाउनु पर्छ भनेर भनेछन्। अब कसैले जेल बसेको समय घटाउनु पर्छ भन्लान्, कसैले कसलाई के गरेर समय घटाउनु पर्छ भन्लान्। एमालेको रमिता, ल रमिता। एमाले टोली नेता बनेर चीन पुगी विद्याको सदस्यताबारे 2 महिनापछि पनि बखेडा गर्दैछ एमाले भनेर यो अर्को शीर्षक राखेर अनलाइन खबर लेखेको छ। एमालेमा बखेडा भएन भने त अरू कुन पार्टीमा हुन्छ। काठमाडौँको सडकमा मध्यराती खानेपानी मन्त्रीको छड्के। लो, अब पद जाने बेलामा पुरा लेदरको जुत्ता लगाएर प्रधान निवास नक्साल, टुणाल देवी, विशाल नगर, वंशीधर मार्ग र सुवर्ण शमशेर सडकमा खानेपानी पाइपलाइन बिछाइएको ठाउँमा अनुगमन गरेछन् खानेपानी मन्त्रीले। ल, मध्यराती त्यो पनि। निकटस्थ सांसदसँग शेखरले भने सरकारको विकल्प खोजेको छैन, विकल्पै खोज्या त छैन तर ढलाउन खोज्या हो भने होला। ल, यो पनि खबर अनलाइन खबरमै छ। 30वटा सांसद बोकेर बुरुको फुरेर के हार्नु। कुलिङ पिरियड नराख्न संशोधन हालेर एमालेबाट धोका भयो, जवाफ मागौँ भनेर शेखर कोइरालाले भनेका रहेछन्। यो कुलिङ पिरियड विवादमा राष्ट्रिय सभामा गएर एमाले चाहिँ यो कुलिङ पिरियडमै नै हटाउँ भनेर अब कुलिङ पिरियडै नराख्ने, त्यो बुदा नै पुरै वाइप आउट गर्ने भनेर संशोधन हालेछ एमाले। ए बा हो, नाटकै हो, नौटङ्की नै हो भनेर देखाए रमिता। सदस्यता नवीकरण भइसक्यो, ओलीसँग राष्ट्रिय राजनीतिको कुरा भयो भनेर विद्या भण्डारीले पत्रकारलाई भनेको कुरा यो अनलाइन खबरले पनि लेखेको छ। आज एमाले, विद्या, ओली यो बाहेक अरू समाचार छैनन्। नीतिगत दर परिवर्तनपछि पहिलो निक्षेप सङ्कलन गरिएको रहेछ। औसत ब्याजदर 2.74% मात्रै भनेर भनिएको छ। राष्ट्र ब्याङ्कका ती डाटा अपडेट गर्ने अधिकारी चाहिँ पुरै ससुराली गएर 3 पाने खाएका रे, हुँ सुतेर अहिलेसम्म फर्केर आएनन् भनेर भन्ने सुनिन्थ्यो। 15 तारिकपछिको अपडेट छैन, हेर्न पाइन्थ्यो। रसगढीमा अस्थायी मितेरी पुल निर्माण सुरु। चीन भनेको चीन हो जुन भविष्यमा के अरे जिएको छ भन्ने गरिन्छ। पुरै एक्साभेटर डोजर लिएर आएर टाकाटुको क्रेन लिएर आएर सुरु गरिसकेछ खन्नलाई। यो चीनले रसागढीमा अस्थायी मितेरी पुल निर्माण गर्न लागेको फोटो सहितको खबर अनलाइन खबर लेखेको छ। अब 15 दिनभित्र गाडी फेरि नेपाल आइपुग्ने भए। भुक्तानी कम्पनीले नाफा भएको वर्षको वित्तीय विवरणका आधारमा मात्रै लाभांश दिन पाउने भनेर यो जति पनि वालेट कम्पनीहरू छन् यी कम्पनीहरूलाई बार्गेन पर्चेज गेनदेखि लिएर यी सबै कुराहरूमा अब नगद चाहिँ लान पाउँदैन है भन्ने कुरा छँदैछ। अब जुन आर्थिक वर्षमा आम्दानी भयो त्यही आर्थिक वर्षमा मात्रै लाभांश वितरण गर्न पाइयो। मौद्रिक नीतिमा महासङ्घको धारणा सार्वजनिक भएर छ हिजो। अर्थतन्त्रलाई गति दिने अहिलेको मौद्रिक नीति हो भनेर गुवाममै अँगालो मारेको देखियो। दुई कम्पनीले पाए हकप्रद निष्कासनको स्वीकृति भनेर भनिएको छ। यो अर्को खबर हो। ती दुई कम्पनी छन्, शिवश्री हाइड्रो पावरले 1,47,64,000 किता 100% हक प्रत्याहार निष्कासन गर्ने र सिटिजन क्यापिटललाई बिक्री प्रस्ताव तोकेको छ भने अर्को सिटी होटल हो जसको 80% हक प्रत्याहार अर्थात् 1,33,92,000 किता निष्कासन गर्नलाई हिजो अनुमति पाएको छ। कम्पनीहरू भने 50 रुपियाँ छ, यस्तो त नेटवर्क त्यस्तो छ, अरूलाई नेटवर्क माग्ने यस्तालाई छैन। पहुँच र पावरको भएर राइट सेयर निक्ल्यो। 2900 माथि टिक्न सकेन सेयर बजार, 21.5 अर्बको कारोबार हिजो। दिनभरि बढेको बजार बेलुका रातो देख्दाखेरि मुटु चिसो भएका लगानीकर्तालाई फेरि क्वाच्च घोच्ने जस्तो समाचार छ। साताको पहिलो दिन आइतबार सेयर बजार ठुलै उतार चढाव देखियो। अघिल्लो कारोबारको दिन 2870 अङ्क रहेर बन्द भएको बजार आइतबार कारोबारको क्रममा दिउँसो 1 बजे 52 अङ्क बढेर 2922सम्म त धन जेनतिर पुगेको थियो। त्यसपछि बिक्री चाप बढिहाल्यो। अन्तत अघिल्लो दिनकै अङ्क 2870मा झरेर बन्द भयो। अन्तिम 15 मिनटको भारी औसतमा मूल्य समायोजन हुँदा नहुँदा भने बजार अघिल्लो दिनको तुलनामा 2.87 अङ्कले घटेर 2867 अङ्कमा झरेको थियो। भारित औसत मूल्य समायोजनपछि अघिल्लो दिनको तुलनामा नेप्से जम्मा 0.32 अङ्कले मात्रै बढेको हो।
बजारको उतार चढाव ठूलो हुँदा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 16 अर्ब 59 करोडको कारोबार भएकोमा हिजो भने 21 अर्ब 46 करोड रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम 11 महिना अर्थात् 2 भदौ यताकै उच्च हो। गत वर्षको साउन 32 गते हालसम्मको उच्च 29 अर्ब 95 करोड रुपियाँको कारोबार भएको रेकर्ड मापन छ। हिजो 105 कम्पनीको मूल्य बढ्दा 144को घटेको छ। फाइनेन्स समूह सबैभन्दा धेरै 2.26 प्रतिशतले घटेको छ। यस्तै विकास ब्याङ्क 1.38, विकास ब्याङ्किङ 1.38, विकास ब्याङ्क 0.08, हाइड्रो पावर 0.42, लगानी 0.16, उत्पादन तथा प्रशोधन 1.12, माइक्रो फाइनेन्स 0.02 तथा व्यापार समूह 0.50%ले घटेका छन्। अन्य समूह सबैभन्दा धेरै 3.36%ले बढेको छ। होटल तथा पर्यटन 1.24ले बढेको छ। जीवन बिमा 1.40 र निर्जीवन बिमा 1.37%ले बढेका छन् भनेर हिजो त्यही दुई तिनवटा सेक्टर मात्रै हरियाली भयो, बाँकी त लाइन लाएर भेडो भाम फाल्दाखेरि हाम फाले। ल, अनलाइन खबर आजलाई यति नै। अब हिजोको ग्राउन्ड जिरो जुन बिचशालाले सधैँको सातो जस्तै बनाउने गर्छ, तर यो मैले 3 बजेसम्म चाहिँ कमसेकम यो ग्राउन्ड जिरोको समाचार समेटौँ भन्ने कुरा गरेको थिएँ अघिल्लो पटक पनि। तर यहाँ चाहिँ टाइटल हेऱ्यो भने त ठ्याक्कै 2 बजे 1 बजेसम्मको टाइटल छ। शेयर बजार अल टाइम हाई पुग्नेमा ग्राउन्ड जिरोका लगानीकर्ता ढुक्क भन्छन्, साउन महिना अन्डा नराखे पनि चिज राखेर भए पनि के काटिन्छ भनेर भनेछन्। यो नासा सेक्युरिटिजमा भिडभाडको फोटो हो जस्तो देखिन्छ हेर्दाखेरि। इन्भेस्ट ग्रो सक्सिड भनेर तल त्यो डिस्प्ले बोर्डको तल लेखिएको छ। सधैँको सातो जस्तै हिजो पनि बिचशालाले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएको छ। यसै सिलसिलामा हिजो बिचशाला राजधानीका विभिन्न ब्रोकर पुगेर बजारको अवस्था र लगानीकर्ताको मनोभावनालाई बुझ्ने प्रयास गरेको थियो। हिजो बिचशाला सबैभन्दा पहिला बिहान 11 बज्दा नबज्दै राजधानीको ठुलो तथा धेरै लगानीकर्ताको भिडभाड हुने ब्रोकर नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा पुगेको थियो। त्यहाँ त्यस दिन ब्रोकरमा पुग्दा लगानीकर्ताको उपस्थिति राम्रै थियो। केही लगानीकर्ता आउने क्रम जारी थियो भने केही पहिले आएर बजार निहाल्न व्यस्त देखिन्थे। यत्तिकैमा एक लगानीकर्ताले समाचार हेर्दै भने, लौ साथीहरू, पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स बीच मर्जर सम्झौता भयो रे। पोखरा फाइनेन्सको शेयर बढेको छ, समृद्धिको घट्यो। मसँग त समृद्धि फाइनेन्सको 1000 किता शेयर थियो भनेर उनले टाउकोमा हात लाउँदै भन्दै थिए। कुहिएको आलुले राम्रोलाई बिगार्छ भनेको यही हो। मैले समृद्धि फाइनेन्स 530मा किनेको बर्बाद भइगयो। उनीसँगै बसेका अर्का लगानीकर्ताले भने, उल्टो भएछ नि, तपाईँले पोखरा फाइनेन्सको शेयर किन्नुपर्ने, समृद्धिको किन्नु भएछ। पछिल्लो समय बजारमा सकारात्मक माहौल बनेसँगै ब्रोकर हाउसमा थामी नसक्नु भिड लागेको देखिन्थ्यो। कारोबारको पहिलो प्रहरमा बजार सामान्य अङ्कले घटेको थियो। यत्तिकैमा एक लगानीकर्ता नमस्कार है भन्दै हाउसमा छिर्न भ्याइहाले। उनले बजार घटेको प्रति इङ्गित गर्दै भने, होइन, बजारको यो घटाइ करेक्सन मात्रै हो कि झरेक्सन नै हौ? उनीसँगै बसेका अर्का लगानीकर्ता भन्छन्, इन्ट्राडे करेक्सन होला। ती लगानीकर्ताले थप्दै भने, कारोबार राम्रै भएको छ, आज बेच्नेले पछ्ताउनु पनि पर्छ है साथीहरू। आज र भोलिको बिक्री दबाब पचायो भने त बजारले राम्रै गति लिन्छ, होइन भने पखाला लाग्ने सत्य हो। भोलि गत बिहिबारको कारोबार 16 अर्बको बिक्री दबाब आउन सक्छ। ब्रोकर हाउसमा यस्तै यस्तै गलफतीहरू चलाउँदै थिए। कारोबारको पहिलो प्रहरमा 6 अर्ब बढीको कारोबार भएको थियो भने ब्रोकर हाउसमा लगानीकर्ता खचाखच देखिन्थे। केही समयको बसाइपछि बिचशाला राजधानीको ठुलो अर्को broker Capital Max Securities stock broker number 62मा पुगेको थियो। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। अघि अघि सुनसान हुने यो ब्रोकर आज भने उभिने सम्मको ठाउँ थिएन। मध्याह्नको 1 बज्दै थियो। बजार 52 अङ्कले बढेको थियो। भित्ताको डिस्प्ले हेर्दै एक लगानीकर्ताले भने, यही तरिकाले बढ्ने हो भने त अब बजार केही दिनमै 3200को बिन्दु ब्रेक गरेर माथि लाग्ला जस्तो छ। अब 300 अङ्क भनेको त ठुलो अङ्क होइन। उनीसँगै बसेकी एक महिला लगानीकर्ताले थप्दै भनिन्, यसपटक पक्कै पनि केक काटिहाल्ला जस्तो छ। अबको केक त चिज केक नै हुन्छ होला। उनको कुरा सुनेपछि ब्रोकर हाउसमा केही समय हाँसोको फोहोरा छुट्न भ्यायो। हिजो मध्याह्न बजार एकनासले बढेको थियो। केही लगानीकर्ताले हिजो किन्नेले पनि 15% नाफा ढुक्कले बुक गर्न सक्छन् भनेर बताउँदै थिए। केहीले भने 1-2 दिन करेक्सन हुने भन्दै खासखुस गरेको पनि सुनियो। अब अर्को गन्तव्य श्रीकृष्ण सेक्युरिटिज पुग्दा त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। त्यस ब्रोकरमा भेटिएका लगानीकर्ताको मुहारमा बजार बढ्दा उत्साह र घट्दा निराशाको भाव झल्किन्थ्यो। हिजो 2 बजेपछि बजारमा बिस्तारै बिक्री दबाव देखिन्थ्यो भने लगानीकर्ता पनि बजार घट्न थालेपछि केही शान्त देखिन्थे। यत्तिकैमा एक लगानीकर्ताले एसपीडीएल र एनजिपिएल कम्पनीको शेयर बेच्न ब्रोकरलाई आदेश दिए। ब्रोकरको उनको आदेश अनुसार अर्डर राखे। हिजो दिनभर बजार बढेको अन्तिममा बजार बिक्री दबाब आउँदा झिनो अङ्कले मात्रै बजार बढ्यो भनेर भनियो। बिहान चिज काट्छु भनेकालाई बेलुका कालो चिया कसैले खुवायो कि खुवाएन भनेर सोध्न पाएको भए कस्तो राम्रो हुन्थ्यो होला। ल, आजको लागि ग्राउन्ड जिरो यति नै। अब नेप्से परिसूचकमा झिनो सुधार, कारोबार झन्डै 21 अर्ब। हिजो कारोबार हेरेर सातो पुत्लो जाने मान्छे थुप्रै हुनुहुन्छ। अब के के भयो भन्छन्, अब हेरौँ। नेप्सेको चार्टमा सुटिङ स्टार कि लेभलमा अर्डर ब्लक कति कतिमा छ अबको सपोर्ट। यो अर्डर ब्लक भन्ने गर्छ अघिल्लो पटकको, अघिल्लो पटक 75 अङ्कले बढ्दा भोलिपल्ट 13 अङ्कले घटाएको थियो, अब के होला भनेर चार्ट हाल्ने यो माइक्रो फाइनेन्स बुमबुमवाला ट्रेडर टिए। यसरी चोरा खन्तीहरू छन्, तल हुँदाखेरि किनाउँछन्, माथि हुँदा भन्न पाए त हुन्थ्यो, तर टुप्पामा किनाउँछन्, फेदामा बेचाउँछन्। अब बुलिस अर्डर ब्लक भन्ने रहेछ यो टेक्निकल चार्ट छ 20 सालको। ल हेर्नु होला, बजार बढ्यो भने हरियो भए बढ्छ, रातो भए घट्छ, यति जाने पुग्छ। हिजो सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर के रहेछ? 8वटा उच्च बिक्री छाप हेरिहालौँ को को रहेछन्। नासा बाइसेल रेसियो राम्रो छ, 121को खरिदमा जम्मा 96को बिक्री छ, हिजो खरिद बढी छ। डाइनामिक मनी म्यानेजर 84को खरिदमा 94को बिक्री छ, यता बिक्री नै बढी देखियो। सनी सेक्युरिटिज 80को खरिदमा 90को बिक्री, भिजन सेक्युरिटिज 83को खरिदमा 74को बिक्री, यता खरिदै बढिरहेछ भिजनबाट। अनलाइन 61को खरिदमा 82को बिक्री, बाइसेल रेसियोमा सेल बढी छ। इम्पेरियल ढलान ब्रोकर 68को खरिदमा 75को बिक्री छ, ऊ अन्तर्वार्ता दिएपछि हुने यही हो, गर्ने यही हो, बजारको ताल त्यही हो। यी ढलान साहुले बिगारे। एबिसी 17 नम्बर 68को खरिदमा 71को बिक्री, के गर्नु हिसाब मिलाउनु पर्यो, गाह्रो छ। दिप्सिका धितोपत्र 51को खरिदमा 62को बिक्री, यता पनि हातै धोएछन्। आर्यतारा इन्भेस्टमेन्ट 51को खरिदमा 58को बिक्री, अलिअलि बिक्री दबाब पनि छ। त्रिशक्ति 49को खरिदमा 60को बिक्री, ल यहाँ पनि साबुन पानी सेनिटाइजर लाएछन्। एउटा नासा र भिजन दुईटा रहेछ, अलि केमा रौँ भएको, छातीमा रौँ भएको, अरू भने पुरै मुसाले नुहाउने स्याम्पूले नुहाएछन्। ल यो सँगै 20 साललाई पनि आजको लागि यति नै। अब ढलान सेठको अन्तर्वार्ता आएपछि बजार खस्नु स्वाभाविक हो भनेकै हो। हिजो बिहान पनि समाचारमा हामीले उल्लेख गरेका थियौँ। यिनको अन्तर्वार्तापछि अघिल्लो पटक कान्तिपुरमा अन्तर्वार्ता आएको थियो सरोकारमा, त्यति बेला पनि 3050बाट बजार गर्ल्याममै खसेको, अहिले पनि 2920-25 हुँदाखेरि तिनकै अन्तर्वार्ता, त्यसपछि बजार सुटिङ स्टार। अब आज फर्काए फर्काए, नभए अब हिजो जसले किन्यो त्यो मान्छे फर्किने बेला। बल्ल एक तिहाई सकियो मुगलिन मलेखुको सडकको काम। र यो खबर पनि नेपाली पैसाले छापेको छ। होटेलको अकुपेन्सी दर घट्दो, यो समाचार आएको छ नेपाली पैसामा। हिजो आज पछिल्लो समय नेपालमा पर्यटक आउने क्रम बढे पनि होटेलहरूको औसत क्षमता उपयोग अकुपेन्सी रेट भने घट्दै गएको सरकारी अध्ययनले देखाएको छ भन्ने समाचार नेपाली पैसामा आएको छ। सबै वस्तुमा एमआरपी लागू गर्ने निर्णयबाट पुनर्विचार गर्न ध्यानाकर्षण गराएका रहेछन् व्यवसायीहरूले। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले सबै वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य रूपमा लागू गर्ने निर्णय तत्काल पुनर्विचार गर्न सरकारसँग माग गरेको छ भनेर बल्ल यिनको कानमा ढ्याङ्ग्रो बजेछ। नाफा बुक गर्ने हाबी हुँदा शेयर बजारमा करेक्सन, एक वर्ष यताकै उच्च कारोबार भनेर भनिएको छ। मौद्रिक नीतिपछि लगातार उकालो लागेको शेयर बजार पछिल्लो बजार साताको पहिलो दिन हिजो भने 2 अङ्कले घटेको छ भनेर यो एडजस्टमेन्टभन्दा अगाडिको कुरा हो। प्री ओपनिङदेखि नै उकालो लागेको बजार दिउँसो 1:50 बजेसम्म झन्डै 50 अङ्कले बढेर चलिरहेको 2922 अङ्क, त्यसपछि नाफा बुक गर्दा लगातार घटेर 2.87 घटेर 2867.76 बिन्दुमा बन्द भएको छ। अन्तिममा त झिनो हरियो भयो। ल यी समाचार छन्। कति कमाए कति गुमाए बाँकी लेखाजोखा छैन। सेप्टेम्बर 16 र 17मा प्रधानमन्त्री ओलीले 2 दिन भारतको भ्रमण गर्ने। ल एक वर्षपछि बल्ल ओली भारत जान पाउँछन् कि जस्तो छ। बैतरणी तर्ने बेला बिए भन्थे ठ्याक्कै। मधेसका पूर्व प्रदेश प्रमुख ऐराज पक्राउ। यिनले गरेछन् के भन्दाखेरि बानेश्वरमा एक युवतीमाथि बलात्कार गरेको आरोप लागेका उनलाई प्रहरीले आइतबार पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। ल बडो ठुलो कुरो गरिरहेछ ऐराज त, यस्तो पुरा बलात्कार केसमा पक्राउ परेर रहेछन्। ए ऐराज। देउवाले ओलीलाई नभनेको कुरा, यो शीर्षकमा अमित ढकालले सेतोपाटीमा लेख्छन्, विद्याका बारेमा भने ओलीका बारेमा पनि भन्नु पर्थ्यो भनेर यो चर्चा गरेका छन्। यी अमित ढकाल पनि कमताका होइनन्। युद्ध रोक्न युक्रेनले गर्यो रुसलाई वार्ताको प्रस्ताव। अब रुस र युक्रेन एक आपसमै छलफल गरेर युद्ध अन्त्य गरौँ भनेर बल्ल यी अर्का बहुमान, युक्रेनका बहुमान चाहिँ अगाडि आएछन्। आन्तरिक कलहमा काङ्ग्रेस एमाले फसेको छ भन्ने चर्चा छ। नयाँ पत्रिकामा च्यासलमा आएर सक्रिय बन्ने ओलीलाई विद्याको सन्देश भनेर एमालेपट्टि भनिएको छ भने तीव्र राजनीतिक संवादमा शेखर कोइराला सरकारको नेतृत्व र संसदीय दलको नेता फेर्ने सम्भवका विषयमा गरे छलफल भनेर यो दुई पार्टी बीचमा अन्तरसङ्घर्षका चर्चाहरू छन् नयाँ पत्रिका दैनिकमा। अब अहिलेको निर्वाचन आयोग भनेको पुरै एमालेको आयोग हो भनेर भन्दा फरक पर्दैन भन्ने आरोप लगाएको छ यो नयाँ पत्रिका दैनिकले। राजनीति गर्दैछ निर्वाचन आयोग, आयोगको भूमिकाप्रति राष्ट्रपाको गम्भीर चासो भनेर वर्षमा 3 पटक विवरण बुझाउँदा पनि किन अत्यावधिक गर्दैन यो निर्वाचन आयोग भनेर राष्ट्रपाले आरोप लगाएको छ। नयाँ पत्रिका दैनिकमा समाचार लेखिएको छ। हिमालय ब्याङ्कको एफपिओमा 17,86,000 भन्दा बढीको आवेदन भनेर लुछा चुडी खोसा खोस हानाहान कुटाकुट मारामार भएछ त्यही एफपिओ 10 किता पाउनलाई। हिजोको दिनमा त्यही रेटा आउँदाखेरि भागाभाग थियो, अहिले लुछा चुडी। सिटी होटल र शिवश्री हाइड्रोले एकै दिन पाए हकप्रद निष्कासनको अनुमति। ल यो खबर हामीले अघि पनि पढेका थियौँ, यो नभियान दैनिकमा रहेछ। ओलीले विद्यालय भनिन् म अघि बढेँ, तपाईँ आफ्नो निर्णय गर्नुहोस्, म अगाडि बढेँ फर्किने ठाउँ छैन, अब तपाईँ निर्णय गर्नुहोस् घर जाने कि बालकोट भनेर भनिछन्। मध्यराति मेलम्ची खानेपानीमा मन्त्री यादवको छड्के अनुगमन। ल यो खबर अन्नपूर्ण पोस्टमा पनि छापिएको छ। हिमालय ब्याङ्कको एफपिओ मागभन्दा 4 गुणा बढी आवेदन, त्यही 10 किता पनि पाउन मुस्किल। 4:1, 25%ले मात्रै 10 किता पाउने भए। ल 4 गुणा बढी आवेदन। पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स बीच मर्जर सम्झौतामा हस्ताक्षर, राष्ट्र ब्याङ्कले देला त स्वीकृति भन्ने शीर्षकमा यो खबर छ। र हिजो सार्वजनिक भएको चिठीमा केही साथीहरूले आपत्ति पनि जनाउनु भएको थियो, तर त्यो चिठीमा कारोबार रोक्का गरिदिनु हुन भनेर नेप्सेलाई चिठी लेखेको छ। अनि पत्रकारले के लेखुन्, त्यही भएर त्यो चिठीमा के लेख्यो भनेर पनि हेर्नुपर्छ, यो कानुनै छैन भनेर पक्क बोल्नभन्दा पहिला त्यो चिठीमा लेखिदिएपछि समाचार लेख्नेले लेखे। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले घटाए निक्षेपको ब्याज, मिटर ब्याज बढ्ने आशंका गरेको रहेछ बीच पार्टीले। अब काम केही छैन, यस्तै यस्तै हकार्ने न्युज खोजेको छ, दाल भात खाएको छ, बसेको छ। मौद्रिक नीतिले अर्थतन्त्रलाई गति दिन सक्छ, अब आन्तरिक रेमिट्यान्स खुला गरौँ भनेर हिजो उद्योग वाणिज्य महासङ्घले यो मौद्रिक नीतिपछि उनीहरूले बल्ल एक हप्तापछि सार्वजनिक गरेका भनाइहरूमा अब आन्तरिक रेमिट्यान्स देशभरिको खुला गरौँ भनेछन्। मौद्रिक नीति बढी लचक हुँदा अर्थतन्त्रमा छिटो वित्तीय चक्र सिर्जना हुने गर्छ भनेर कसले भने भन्दाखेरि डाक्टर प्रकाश कुमार श्रेष्ठ, उहाँको यो लेख आएको छ। मौद्रिक नीति बढी लचक हुँदा अर्थतन्त्रमा छिटो वित्तीय चक्र सिर्जना हुन्छ, अनि के महाप्रसाद अधिकारी जस्तै पुरै पानीलाई रोकेर राख्नु पर्यो भनेर यिनलाई सोध्ने को हो? यी पनि एमालेका अर्का झोले हुन्। पहिलो पुस्ताका अर्बपति व्यवसायी यसरी डुबे एकपछि अर्को, नयाँ पुस्ताले के सिक्ने? राजु बास्कोटाको लेख छ। पुराना पुराना अर्बपतिहरू लक्ष्मीबहादुर र जितबहादुरका कुरा छन्, पियुष अमात्य हेर सकिए, आफ्नै घमण्डले सकेका हुन् पियुष अमात्य। सुधीर बस्नेत त अब ब्याङ्कले सक्यो भन्छन्, कमल गेवाली बुद्धिले सकिए, इच्छाराज तामाङ एमाले सकिए, विनोद श्रेष्ठ अब केले सकिए हेरिहाल्नु। अब चण्डीराज ढकाल त अब कालो सूची कालो मोसो, चण्डी दाई अहिले पनि घुमिरहन्छन् बेला बेलामा हकानिँदै, केले सकिए हेरौँ। हिमालयन ब्याङ्कमा रहेको हबिबको सेयर नेसनल लाइफले किन्यो, प्रति किता 118 रुपियाँ। ल 118 रुपियाँमा चिरिपो पारेछ सन के भन्छ नेसनल लाइफले, ल बधाई छ। कोका कोलाको व्यापारमा गिरावट, बजार हिस्सा 11.5%ले घट्यो। कोका कोला महँगो महँगो कम्पनी 10 किता किनेर मैले बजार चलाउँछु भन्नेलाई झड्का। रसुवामा बाढीको क्षतिको 29 करोड रुपियाँको बिमा दाबी, रसगढी बाढीले 29 करोड रुपियाँ क्षति पुर्याएछ, बिमा दाबी परेछ। बिमा प्राधिकरणमा ओझाले गरेका निर्णयहरू अब छानबिन हुने, ओझालाई नि छानबिन, निर्णय पनि छानबिन। पण्डित बाजेको लौरी भन्ने सुनिन्थ्यो, पण्डित बाजेका छोरा भनेर अर्को कहानी भन्ने भयो। अन्तिममा किन आयो बजारमा सप्लाई? मेरो लगानी सेयर गफमा गरेका विज्ञका छलफलहरू हेर्नुहोला। किन आयो सप्लाई? नाफा भएर हो कि घटाउने कुन्सित मनासाए? धमाधम रेनोभेट हुँदै 5 तारे होटेल रेडिसन 40 कोठाको रेनोभेट सकियो भनेर भनिएको छ। यो रेडिसन भने त कता ओरिएन्टल ओएचएल भन्ने हो कि जस्तो लाग्छ, हेर्नु होला। नयाँ रेनोभेट गर्दै रहेछ। फोन पेमा राजेन्द्र खेतान समूह प्रवेश गरेको रहेछ, 140 करोडमा 20% सेयर डिल गरेको रहेछ भनेर दिलु कार्कीले क्यापिटल नेपालमा लेख्नु भएको छ। यो लेख यो पनि यिनले सबै उद्योग बेचेर यतातिर लागे। सिप्रदी हायर पर्जाको वित्तीय अवस्थामा सुधार, एनपिएल 10% बिन्दुले घट्यो। सिप्रदीको हायर पर्चेज डिपार्टमेन्टपट्टिको एनपिएल घटेको छ भनेको अर्थ गाडी लिएर जानेले समयमा तिरेछन्। दोस्रो पटक पनि लोन पोर्टफोलियो परीक्षणमा अलमल भएको छ भनेर ब्याङ्किङ खबरमा समाचार छ। ब्याङ्किङ प्रणालीमा 6 खर्बभन्दा बढी अहिले तरलता छ भनेर पनि चर्चा गरिएको छ। यस्तै समाचारले भरिएका छन्। राप्ती हाइड्रोको अवितरित 7,04,000 कित्ता हकप्रद साउन 13बाट लिलामीमा राखिने भन्ने समाचार इन्सुरेन्स खबरमा छ। तर राप्ती हाइड्रोको कुरो हेरिहाल्नुहोला। 11 महिनामा अवैध 32 करोड रुपियाँ जफत भएर छ।
कस्तो अवस्थामा स्रोत नभएको भन्दै प्रहरीले रकम समात्छ भन्ने कुराको चर्चा गरिएको छ। स्रोत नखोलेको पैसो एकै रुपियाँ भयो भने लान्छ। कमेडी च्याम्पियनका विशाल भण्डारीले गुहारे प्रधानमन्त्री भन्छन्, एनआरएनका मित्रले मलाई साह्रै दुःख दिए, साह्रै दुःख पाइयो, एनआरएन ल्याइयो, अहिले दुःख पाइयो, लौ न प्रधानमन्त्रीज्यू बचाउनु पर्यो भनेर विशाल भण्डारी हाँसोको पछाडिको रोदन। छानबिन समितिलाई मुख्य सचिव अर्यालको जवाफ, विधेयक पास नभएसम्म कुलिङ पिरियड हटाउनै लाग्छौँ भनेर मुख्य सचिवले लड्कारेछन् हिजो। यी पनि अर्का चारी हुन्, व्यभिचारी। एमाले राष्ट्रिय सभामा निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक छ भनेर शेखर कोइरालाले भनेको भनाइ देश संसारमा पनि छ। एमाले अलिअलि गरिहाल्छ कर्मचारीको पक्षपोषण। मुद्दती निक्षेपमा कम ब्याज पाएपछि विकल्पको खोजीमा लगानीकर्ता लागेछन् भने 7% ऋण पत्रमा 4 गुणा बढी आवेदन, 7% डिबेन्चर 7 गुणा बढी आवेदन दिएछन्। अब त लिस्टिङ भएपछि कति आउला। डेडिकेटेड लाइन बक्यौता विवाद सल्टिने छाँट केही देखिँदैन। पुनरावलोकन समिति नै अहिले अनिर्णित बनेको छ। ल, यो पनि समाचार बीजमाण्डुमा छ। कर्जा लगानी सुस्ता हुँदा राष्ट्र ब्याङ्कले नै तिर्यो ब्याङ्कहरूलाई एक वर्षमा 9 अर्ब ब्याज। ल तिर्नु पर्यो नि त 7-3% दरले। हिमालय ब्याङ्कमा रहेको हबिबको सेयर नेसनल लाइफले किन्ने। सुमन्तरकी बाचा बाँकी 3% किन्नु भने ब्याङ्कको सेयर कहाँ पुग्ला। प्रधानमन्त्री के अरे अर्को समाचारतिर लागौँ। प्राधिकरणका कर्मचारीले विद्युतीय माध्यमबाट कासमु फारम भर्न सक्ने, मूल्याङ्कन समेत अनलाइनबाटै भनेर नेपाल विद्युत प्राधिकरणको समाचार छ। अब यसपछि हामी जान्छौँ कान्तिपुर दैनिकसँग। विद्यालय एमालेको ढोका खुल्ला कि बन्द, यो शीर्षकमा बक्स न्युज भनेको छ। पहिलो पृष्ठमा प्रधानमन्त्री ओलीको भारत भ्रमण 31 भदौदेखि भन्ने समाचार अर्को पनि छ। कुलिङ अफ पिरियडको प्रावधानै हटाउन एमालेको संशोधन भन्नेको चर्चा पनि छ। रसागढी सडक एकतर्फी खुल्ला भएको छ भनेर रसागढीमा बाटो बनाएछ। ल अब ट्र्याक खुलेछ। सरकारका सहसचिव जो 10 वर्षदेखि हराइरहेका छन् भनेर चितवन ब्रह्मपुरी स्थित घरमा छोरा रहेका तीर्थका बाआमा भनेर जो निजामती का सहसचिव भएर सरकारका सहसचिव जो 10 वर्षदेखि हराइरहेका छन् भनेर चर्चा गरिएको रहेछ। पुरै पृष्ठमा हराएका व्यक्तिहरूका फोटो पनि छापिएको छ, बाबुआमाको फोटो पनि छ। राजनीतिक दाउपेचले विद्यालय शिक्षा विधेयक अझै अनिर्णित छ भनिएको छ भने संवैधानिक परिषद विधेयकमा राष्ट्रपतिले कानुनी परामर्श गर्ने भनेर थप भनिएको छ भन्दै लागौँ समाचारपत्र दैनिकतिर। अब सुशासन र सेवा प्रवाहमा ध्यानै दिँदैन अधिकांश सचिव र महानिर्देशकहरू भन्ने समाचार पहिलो पृष्ठमा समाचारपत्र दैनिकको छ। त्रिवीका दुई पदाधिकारीको बिचल्ली भएको चर्चा रहेछ। कार्यालय प्रवेशमा निषेध गरिएछ, अज्ञात बसेर फाइल सदर गर्दैछन् भन्ने चर्चा रहेछ। प्रधानमन्त्री ओलीको दिल्ली भ्रमण भदौ 31मा तय भएको कुरा समाचारपत्र दैनिक लेखेको छ। ललितपुरको धरोहर बुद्धिराज बज्राचार्यको निधन, जो ललितपुर महानगरपालिकाका प्रमुखदेखि ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँको निधन भएको चर्चा गरिएको रहेछ। भण्डारी ओली एक्लै एक्लै संवाद, एमालेको भविष्य र नेतृत्वबारे गम्भीर मन्थन भन्ने चर्चा पनि समाचारपत्र दैनिकमा गरिएको छ। अब अर्को पेज त पुरै विज्ञापनले भ्याएको रहेछ भन्दै लागौँ हाम्रो नियमित प्रस्तुति राष्ट्र ब्याङ्कका केही डेटाहरू छन् भने त्यतातिर लागौँ। राष्ट्र ब्याङ्कको यो डेटा अपडेट गर्ने मान्छे रक्सी खाएर 3 दिनदेखि बाटोमा लडेको अहिलेसम्म फर्केर आएको रहेनछ। 15 तारिकदेखिको डेटा छैन, आज 21 तारिक भइसक्यो। यसरी नै रक्सी खाएर लड्नु थियो भने यत्रो दिनदेखि अरूलाई काममा जिम्मा दिएर जानु नि। अब तीर्थयात्रापछि फर्सीको स्वाद, यो शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। हाम्रो समाजमा तीर्थयात्रा निकै ठुलो महत्त्व छ। पहिले पहिले यस्तो यात्रामा जान निकै कठिन थियो। अधिकांश तीर्थयात्रीहरू पैदल नै यात्रा गर्नुपर्ने बाध्यता थियो। थोरै थोरै यात्रापछि पनि विश्राम गर्नुपर्ने थियो। अनेक प्रकारका मानिसहरूसँग भेटघाट हुन्थ्यो। अनेक भाषा, विविध रीतिरिवाजको अनुभव लिन पाइन्थ्यो। विधिवतामय समाज देख्न पाइन्थ्यो। अनेकौं कठिनाइका साथ पनि जुझ्नुपर्ने हुन्थ्यो। धेरै अघि तीर्थयात्रामा निस्किन लागेका केही मानिस आफ्नो सहरका एक विख्यात सन्त कहाँ पुगेका थिए। उनले सन्तलाई आफ्ना सम्पूर्ण आफूहरू सँगै तीर्थयात्रामा जान उनलाई अनुरोध गरेका थिए। सन्तले आफ्नो असमर्थता देखाउँदै उनीहरूलाई एउटा तितो स्वादको फर्सी दिँदै भने, माफ गर्नुहोला, काम विशेषले गर्दा म हजुरसँग यो तीर्थयात्रामा सरिक हुन सकिनँ। तपाईँहरू यो फर्सी लिएर जानुहोस् र म जहाँ जहाँ स्नान गर्नुहुनेछ त्यहाँ त्यहाँ मलाई पनि स्नान गराइदिनुहोस्, तीर्थस्थलमा ईश्वरको दर्शन पनि गराइदिनुहोस् र फर्किँदा साथमै ल्याउनुहोस्। तीर्थयात्रीले सन्तको अनुरोध स्वीकारेर फर्सीलाई साथमा लिएर तीर्थयात्रामा निस्किए। उनीहरूले आफूले जहाँ जहाँ स्नान गरे त्यहाँ त्यहाँ फर्सीलाई पनि स्नान गराइदिए, मन्दिरमा पनि दर्शन गराए। यस्तो गर्दा गर्दै उनीहरूले तीर्थयात्रा पुरा गरे, सबै घर फर्किए। उनीहरूले सन्तको फर्सी पनि सकुशल फिर्ता गरे। सन्तले सबै तीर्थयात्रीलाई धन्यवाद दिँदै अर्को दिन आफ्नो आश्रममा प्रीतिभोजका लागि सबैलाई आमन्त्रित गरे। सन्तको आमन्त्रण स्वीकार गर्दै तीर्थयात्रीहरू भोलिपल्ट निर्धारित समयमा प्रीतिभोजको लागि सबैजना सन्तको आश्रममा पुगे। सबैलाई श्रद्धापूर्वक भोजन अर्पण गरियो। भोजमा अन्य परिकारका साथमा तीर्थयात्रामा लगिएको फर्सीको तरकारी पनि सामेल थियो। सबै तीर्थयात्रीले भोजन सुरु गरे। फर्सीको तरकारी मुखमा हाल्न साथ सबैले एकै स्वरमा भने, ओहो, फर्सीको तरकारी त कस्तो तितो रहेछ। सन्तले अचम्म माने जस्तै गरेर हाँस्दै भने, हँ, फर्सीको तरकारी तितो छ रे? यो त त्यही तीर्थ स्नान र दर्शन गरेर आएको फर्सीको तरकारी हो। तीर्थाटन पूर्व त यो साँच्चै तितो थियो, तर के तीर्थाटन पछि नै यो तितो हराएनछ? सन्तको प्रश्नले सबै तीर्थयात्रीका आँखा खुले। उनीहरूले मनको मैलो र विकार सफा नगरी तीर्थयात्रा गर्नको कुनै अर्थ रहेनछ भन्ने कुराहरू बुझे भनेर यो फर्सीको स्वाद भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग थियो। अब लागौँ आजको कविवरको कवितातिर। कविता आज आइपुगेको छ कि भनेको ल 18 मिनट अगाडि आएको रहेछ। 50 वर्ष अघिदेखि म भ्रष्टाचारीको विरोधमा छु, मेरो उमेरबाट यो 50 वर्ष घटाउनु पर्यो भनेर भन्नुभएको रहेछ। त्यस्तै हिजो बेलुकाको हामीले पशुपालन त गरिरहेका छौँ, तर 4 खुट्टे होइन 2 खुट्टे भनेर भनिएको रहेछ। अब मैले तैँले गरेको भ्रष्टाचार हुन्छ, मैले गरेको हुँदैन भन्ने कुरा छँदैछन्। ल एउटा यो भजन आए जस्तो लागेको छ, यो बजाइदिनुहोस् भन्नुभएको छ। ल यतैतिर लागौँ।
नमस्ते। हो, यो कामिका एकादशी यसको आफ्नै विशेष महत्व छ। खास गरी ब्रह्मविवर्त पुराण अनि एकादशी पुराणमा यसको बारेमा उल्लेख पाइन्छ। एकादशीहरू त भगवान विष्णुको लागि विशेष भइहाले, तर श्रावणको यो कृष्ण पक्षको एकादशी जसलाई कामिका भनिन्छ नि, यो अलि पृथक छ। पुराणमा त केसम्म भनिएको छ भने यस दिनको व्रत कथा मात्र होइन, भक्तिले सुन्ने हो भने पनि वैकुण्ठ लोक प्राप्त हुन्छ अरे।
यो त सुन्दा नै कस्तो शक्तिशाली लाग्यो। त्यसो भए त महाभारतमा युधिष्ठिरले पनि भगवान कृष्णसँग यसैबारे सोध्नु भएको प्रसङ्ग यही होला, होइन त?
बिल्कुल बिल्कुल। युधिष्ठिर जस्तो धर्मराजले सोधेपछि कृष्णले प्रश्न पार्नु भएको छ। उहाँले भन्नुभयो, हे राजन, यो एकादशीको व्रतले सबै पापहरू नाश गर्छ अनि अन्तमा मुक्ति दिलाउँछ।
पाप मोचन र मुक्ति।
अनि यो कुरा फेरि नारद मुनिले ब्रह्माजीसँग सोध्नु भएको प्रसङ्ग पनि छ। यसले यसको महत्व कति पुरानो र महत्त्वपूर्ण रहेछ भन्ने देखाउँछ।
ए, भनेपछि यो नारद ब्रह्मा संवादमा पनि आयो। तर पाप मोचन र मुक्ति त भयो, यसको पुण्यलाई अरू केसँग तुलना गरेको छ त? मतलब कति ठूलो फल हो भनेर।
यसको फल के अरे अश्वमेध यज्ञ गरे बराबर हुन्छ भनिएको छ।
अश्वमेध यज्ञ, त्यो त वैदिक कालको सबैभन्दा ठूलो यज्ञ मानिन्थ्यो नि।
हो नि, अश्वमेध यज्ञ बराबरको फल यो एउटा एकादशी व्रतले दिन्छ भन्नुले नै यसको कति ठूलो महिमा छ भन्ने बुझिन्छ।
मतलब सामान्य मानिसले पनि हैन यति ठूलो यज्ञको फल साधारण व्रत बसेर पाउन सक्ने भए।
हो, त्यो नै त हो यसको राम्रो पक्ष। अझ सुन्नुहोस् न, काशीमा गएर गङ्गा नुहाउनु अथवा नैमिषारण्य वा पुष्कर जस्ता तीर्थमा तपस्या गर्नुभन्दा पनि धेरै फल यो व्रतले दिन्छ भनिएको छ।
हो र?
अझ सूर्यग्रहण लागेको बेला कुरुक्षेत्रमा स्नान गर्दा होइन, अनि शालिग्राम पाइने गण्डकी वा गोदावरीमा नुहाउँदा, गाई दान गर्दा, यी सबै पुण्य कर्म भन्दा पनि यो कामिका एकादशी व्रतको पुण्य बढी छ भनेर शास्त्रमा भनिएको छ।
यसले त
ल सबैलाई यो कामिका एकादशीको शुभकामना पनि छ र यो बजाइदिनु भन्नुभएको थियो। मैले लगभग आदि बजाएँ, 6 मिनट लामो थियो, मैले 3 मिनट जति बजाएँ। ल सबैको जय होस् भन्दै लागौँ आजको च्याटतिर। च्याट खासै उल्लेखनीय छैन, नमस्कार सुप्रभात भन्ने च्याटहरूले नै भरिएको छ। ल सबैको जय होस्। एसआइसिएल बेच्नुभयो भन्ने व्यक्ति पनि च्याटतिर फेरि टुप्लुक्क आउनु भएको छ। एसआइसिएल बेच्ने बेला भएको छैन, बेच्ने बेलामा बेचौँला। ल आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीसँगै यहाँहरूलाई आइदिनु भयो, सुनिदिनु भयो, आज आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि सबैको जय होस्, नमस्कार, धन्यवाद।